प्राणको व्यभिचार गर्नेहरू पनि नरकुण्ड नै जान्छ है। सो बाइबलमा चाहिँ जेनरलाइज गरेर भनिदिएको छ लास्टमा गएर प्रकाशको पुस्तकमा 21मा कि व्यभिचार गर्नेहरू चाहिँ कहाँ जान्छ? नरकुण्डमा जान्छ। किन यो कुरा आज हामी सिक्दैछौँ भन्दाखेरि नर्मली प्राणको व्यभिचारलाई चाहिँ मान्छेले ठुलो कुरा सम्झेको हुँदैन, प्राणको व्यभिचारलाई ठुलो कुरा सम्झेको हुँदैन। जस्तो कि बाइबलमा के भनेको छ, फरिसीहरू के थियो? धनको लोभी थियो। अनि अब कलसी 3:5 लोभलाई पनि के भनेको छ है, लोभलाई केसँग तुलना गरेको छ? मूर्ति पूजासँग। अनि फेरि मूर्ति पूजा चाहिँ व्यभिचार नै हो। हेर्नुहोस् है। सो उनीहरूले के भन्दै थियो, त्यो प्रभु येशू ख्रीष्टले एउटा उखान भन्नुभयो, दुईजना मान्छेले प्रार्थना गरेको, अनि दुईजना मान्छे प्रार्थना गर्नुलाई गयो, एउटा चाहिँ फरिसी थियो। अनि त्यो फरिसीले कस्तो प्रार्थना गर्यो, प्रभु मेरो भेटीलाई ग्रहण गर्नुहोस् है, म हप्तामा दुईपल्ट उपवास बस्छु है, मैले कसैको चोरेको छुइनँ, मैले व्यभिचार गरेको छुइनँ, अथवा यही कर उठाउने जस्तो पनि छुइनँ है। प्रभुलाई उसले इक्जाम्पल दिँदै थियो। तर बाइबलले के भनेको छ, फरिसीहरू के थियो? धनको लोभी थियो। त उसले यो कुरालाई बुझेन कि लोभ चाहिँ व्यभिचार हो भनिकन उसले बुझेन, त्यो चाहिँ प्राणको व्यभिचार हो। घमण्डी हुनु चाहिँ प्राणको व्यभिचार हो है, जीवनको सेखिराख्नु चाहिँ प्राणको के हो? व्यभिचार हो नि त। अन्त त्यो कुरालाई मान्छेले नजान्दाखेरि चाहिँ के हुन्छ, अब उसले गर्दै गरेको व्यभिचार चाहिँ उसले व्यभिचार जस्तो उसलाई लाग्दैन। हेर्नुहोस् है, अब यो कुरा कस्तो कस्तो गम्भीर छ नि त, गम्भीर छ। कलसी 3:5 पदले त्यसले गर्दा त हामीलाई भनेको छ, तिमीले त्यो कुरालाई मार जो चाहिँ तिमीमा संसारिक छ है। Sexual immorality, impurity, passion, evil desire, covetousness which is idolatry भनेको छ। सो अस्ति हामीले हेऱ्यौँ मूर्ति पूजा चाहिँ के हो? आत्मिकी व्यभिचार हो। सो अब के भयो, त्यो आत्मिकी व्यभिचार जब एउटा मान्छेले गर्नु थाल्छ, त्यो व्यभिचारको प्रभाव चाहिँ प्राणमा पनि पर्छ, प्राणमा पनि पर्छ। अनि त्यो व्यभिचारको प्रभाव चाहिँ फेरि शरीरमा पनि पर्छ। अहिले देखेन होला, तर अर्को पुस्तामा देख्छ। अहिले देख्दैन, तर अर्को पुस्तामा चाहिँ जहिले पनि त्यो ठुलो भएर जान्छ। It multiplies, it enlarges. So यहाँ हामीले के सिक्दैछ हेर्नुहोस् है। अब त्यो प्रकाशको किताब 21 अध्यायको 8 पदमा के लेखेको छ? प्रकाश रेभलेसन च्याप्टर 21 भर्स 8 लाई हेरौँ। 21 भर्स 8 त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भए।